दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को बारेमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। विश्वमा हजारौंको ज्यान लिइसकेको यो महामारी भाइरस के हो र यस कोभिड-19बाट कसरी बच्ने भन्ने कुरा मूलत रूपमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। तर पनि यसको सङ्क्रमणबाट कसरी जोगिने भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण कुरा हो। सरकारद्वारा लकडाउन लगाएको स्थितिमा विभिन्न सञ्चार माध्यमहरूद्वारा यस कोरोना भाइरसबारे जनचेतनामूलक जानकारी पनि भइसकेको छ। तर पनि हामी यस भाइरसको सङ्क्रमणबाट कसरी जोगिने भन्नेबारे र यस सङ्क्रमणलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूलाई प्रस्तुत गर्दैछु। सर्वप्रथम यस कोरोना भाइरसबाट जोगिनको लागि तपाईँ आफूमा आफै सतर्कता अपनाउनु भयो भने तपाईँ र तपाईँको परिवार यस भाइरसबाट सङ्क्रमण हुने खतरा कम हुन्छ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखिनुमा हवाई माध्यमबाट नेपाल भित्रिएका व्यक्तिहरूमा देखा परेकोले यदि तपाईँहरू जो कोही बाहिर अन्य मुलुकबाट नेपाल प्रवेश गर्ने आउनुभएको छ भने तुरुन्तै स्वास्थ्य सुरक्षा वा सुरक्षा निकायमा सम्पूर्ण रूपमा आफ्नो जानकारी दिनुहोस्। यति मात्र नभई तपाईँ नेपाल प्रवेश गरे पश्चात तपाईँले गर्नुभएका दैनिक क्रियाकलापहरू, साथीभाइ तथा आफन्तसँगको भेटघाट लगायत जानकारी गराउनुहोस्। यसो गर्नुभयो भने अन्य व्यक्तिमा सङ्क्रमण हुन नदिने तथा सङ्क्रमण कम गर्न सजिलो हुने उपाय हुनेछ। अर्को कुरा, लकडाउनको अवस्थामा पनि तपाईँ हामी अत्यावश्यक कामको लागि बाहिर निस्किनु पर्ने नै हुन्छ। तसर्थ खाद्यान्न वा अन्य वस्तु किनमेल गर्दा अत्याधिक भिड हुने गर्दछ। सो भिडमा रहँदा तपाईँ आफै सतर्क भई निश्चित 2 मिटर वा सोभन्दा बढीको दूरी कायम गरी पालैपालो सामान खरिद गर्न सक्नुहुनेछ। यस अवस्थामा तपाईँले मास्कको प्रयोग त अनिवार्य गर्नु नै पर्छ र सम्भव भएसम्म ग्लोभ्सको पनि प्रयोग गर्नु। ग्लोभ्स नभएको खण्डमा जथाभावी हातले नछुनुहोस्, किनकि जथाभावी हातले छुँदाखेरि सङ्क्रमण हुने चान्सेस अझै बढी हुन्छ। र यस सम्पूर्ण कार्य पश्चात तपाईँले सावधानी अपनाई तुरुन्त साबुन पानीले राम्रोसँग हात धोएर सेनिटाइजरको प्रयोग गर्नुहोस्। अन्य कुरा, अहिलेको सहरी भागमा लकडाउनको पालना भए तापनि ग्रामीण क्षेत्रमा यसको पालना भएको पाइएको छैन। मानिसहरू स्वतन्त्र रूपले हिँडडुल गरिरहेको पाइन्छ। यस परिस्थितिमा ग्रामीण भेगमा सङ्क्रमण हुने खतरा बढिरहेको छ, किनकि यस समयमा विदेशबाट सहर र सहरबाट गाउँ जाने मानिसको सङ्ख्या उल्लेखनीय छ, जसको कारण गाउँमा भेला हुने, जुवा तास खेल्ने, हल्ला गरी हिँड्नेको जमात पनि कम छैन। यदि कुनै व्यक्तिमा सङ्क्रमण भएको रहेछ भने सोच्नुहोस् त, जुन ठाउँमा हल्ला, जुन ठाउँमा मानिसको भिड छ, त्यस्तो ठाउँमा तपाईँले त्यस्तो क्रियाकलाप गर्दा झनै भयावह स्थिति हुनेछ। त्यस कारणले हामी जो कोही पनि आफै नै सजग हुनु जरुरी छ। अन्त्यमा विश्वमा भयावह स्थिति बनाएको नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्नलाई हामी आफै तथा सम्पूर्ण नागरिक सचेत बन्नु जरुरी छ, जसबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।